हेलो लसोफा फुला, नमस्ते साथीहरू, it's me Sakku and welcome back to my channel again. आज चाहिँ 5 बजे कामबाट आएर भ्लग स्टार्ट गर्दैछु। नुहाइधुवाइ गरेर कहाँ जानको लागि हो त यस्तो विधि रेडी भनेर चाहिँ हजुरहरूलाई थाहा पाउनको लागि चाहिँ पुरै भ्लग हेर्नुपर्छ है त साथीहरू। म चाहिँ रेडी भइसकेँ। अब म चाहिँ सुजिताकोमा गएर सुजिता र म जान्छु सँगै, अनि रिना पनि जाने भनेको थियो। खास गरेर हामी तिनजना जाने प्लान बनाएको थियो। अनि ऊ चाहिँ उसको आज बिदा थियो नि त, अनि ऊ चाहिँ बाहिर गएको छ, अहिलेसम्म आइपुगेको छैन। अब हामी त्यहाँ पुग्दा पुग्दा ऊ पनि आयो भने उसलाई पनि त्यहीँ जोइन गरौँला, नभए हामी दुईजनालाई मात्रै हेर्नु होला है त साथीहरू।
हेलो गाइज, मेरो नाम चाहिँ सुजिता। हजुरहरूले मलाई चिन्नु नै हुन्छ, धेरै पछि मलाई देख्दै हुनुहुन्छ होला। कृपया साथ सपोर्ट गरिदिनु होला, धन्यवाद।
हामी चाहिँ रिनालाई कुर्दै थियौँ है, रिना आएन, अनि हामी दुईजना नै लागेको। अब हामी चाहिँ खास गरेर भन्दाखेरि यहाँ जापानिज रेस्टुरेन्टमा जानु लाग्यो, हाम्रै घरको यहाँ रोड पारिपट्टि। अनि बन्द भइसक्यो के भइसक्यो हामीलाई थाहा छैन, हामी पहिला गएको छैन, त्यही भएर हामीलाई त्यति थाहा छैन। फर्स्ट टाइम नै हो हामी दुईजनाको त्यो रेस्टुरेन्टमा चाहिँ। अब हेर्दै जाउँ है साथीहरू के के हुन्छ त्यहाँनिर। हामी चाहिँ फर्स्ट टाइम आएको हो नि त यहाँनिर, अनि त्यहाँदेखिबाट थाहा नै भएन बन्द भइसक्दो रहेछ यतिखेर चाहिँ। अब जाँदैछौँ हामी चाहिँ सामानहरू लिनको लागि। के गर्नु, यस्तै छ, गाह्रो छ।
बेला न बेलाको जाम भनेपछि यस्तै हुन्छ।
होइन, हामी दिउँसो जाने भनेको थियो, तर आज हाम्रो काम अलिक ढिलासम्म भएको थियो नि त, अनि त्यही भएर थाहै भएन। अब केही छैन, नेक्स्ट टाइम आउला नि, के नै छ र होइन, भोलि आउला पर्सि आउला। र आज चाहिँ अब हामी
नेक्स्ट टाइम होइन, नेक्स्ट इयर। This year गइसक्यो, अब अर्को नेक्स्ट इयरमा चाहिँ भिडियो खाएको देखाउँछौँ ल भन न।
अनि अब हामी चाहिँ त्यहाँ सामानहरू लिन जाँदैछौँ। उसलाई चाहिँ भोक लाग्यो भन्दैछ नि, त्यहाँ लसनबाट चाहिँ केही खानेकुराहरू किनेर अनि हामी त्यहाँ चाहिँ जान्छौँ।
लसुन। ओ यो पनि खानेकुरा हो कि क्या हो? हेर न, यो नेपालमा खान्छन्। यो चिउरी हो कि के हो?
के हो यो? यस्तो त हामीले कहिले खाएको छैन। जाउँ।
चिउरी भन्छ कि के
कस्तो राम्रो देखाएको छ है, झिलझिले तिमी पुरै।
म चाहिँ राम्री हो नि। के खाने हो? ओ तिम्रो यो फेभरेट आएछ।
हामी चाहिँ अब यो किन्छौँ अनि जान्छौँ। हामी चाहिँ घरबाट के खाने भनेर निस्केको थियो होइन साथीहरू, तर के गर्नु लसनबाट चाहिँ एउटा एउटा पाउरोटी बोकेर अनि जाँदैछौँ सामान किन्नको लागि बेलुकाको समयमा।
एउटा एउटा होइन, यहाँ प्लास्टिक भरि छ।
अनि घरमा चाहिँ कस्तो गर्मी गर्मी भइसक्यो आजकल। अनि
ए प्लास्टिक नै च्यात्यो, प्लास्टिक नै च्यात्यो।
मेरो कपाल चाहिँ पुरै इग्नोर गर्नु होला, पुरै त्यो दुम्सी काँडाको जस्तो उड्दैछ मेरो कपाल चाहिँ होइन साथीहरू, तर ठिकै छ।
मेरो कपाल चाहिँ पुरै तेल लाएर भयो जस्तो भयो, यहाँ नुहाएर भर्खर निस्केको भएर।
मैले नुहाएर कपाल सुकाएको भएर चाहिँ मेरो फुरफुर भएको क्या, त्यो सेरम लाएन अनि त्यही भएर। साथीहरू यतिको खानेकुरा चाहिँ किनेर खाँदै हिँड्नु पऱ्यो है। आमामामामा थोरै किनेको छ तिमीले।
लौ थोरै किनेको होइन, खाँदै प्लास्टिक यहाँ राख्दै गरेको भएर थोरै देखेको, यो धेरै देखेको।
हामी चाहिँ हिँड्दै थियौँ कि साथीहरू, अनि यहाँ चाहिँ कस्तो नेपालमा जस्तै धान रोप्दो रहेछ कि पुरै, हेर्नु न। यो चाहिँ हस्पिटलहरू हो यहाँको होइन। ए छिटो आउन।
हेर न धान नेपालको जसरी फुटारेर
उसलाई चाहिँ खाना परेपछि हेर त्यहाँ त्यो पोको पारेर हिँडेको छ त्यो
के
बुढी माउ जस्तै गरेर होइन साथीहरू। जाँदैछौँ हामी गफसफ गर्दै दुईजना, पुरै गर्मी हुन्छ घरमा बस्दाखेरि, अनि बाहिर फेरि जाँदा शीतल कस्तो आनन्द आउँछ कि पुरै। अनि दुईजना मजाले गफसफ गर्दै हिँड्नु साथीहरू यहाँ। ओइ घरै नभए मान्छे जस्तो।
यहाँ मान्छे त्यस्तो नगर त, त्यो खुट्टा दुखेर यस्तो भइरह।
उठ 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 जाउँ।
यो बारीमा त ऊ सुन्तला फली।
यहाँ त सुन्तला थियो है पहिला, अहिले त सब केही रहेनछ। हेर्नु न साथीहरू, हामी चाहिँ जान लागेको होइन, कुकुरले यहाँ बिच बाटोमा बाटो रोकेर। यो चाहिँ बाहिरबाट हेर्दा चाहिँ सानो छ कि, तर यो भित्र चाहिँ ठुलो छ कि। यसमा चाहिँ बेसी चाहिँ यो इँटा ब्लकहरू अन्त नर्सरीको सामानहरू पाइन्छ। कोमिरी हो ठाउँको नाम चाहिँ। भित्र चाहिँ निकै ठुलो छ, यो बाहिरबाट हेर्दा चाहिँ सानो देखिन्छ है। यसमा चाहिँ प्रायः जस्तो फुलहरू, नर्सरीको सामानहरू, बिरुवाहरू, अनि त्यहाँदेखिबाट त्यो
ओइ मकै हेर न,
इँटा ब्लक, त्यो के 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 समथिङ त्यस्तो घरेलु चिजहरू पाइन्छ क्या पुरै यहाँ।
स्ट्रबेरी पनि कति धेरै रहेछ।
त्यो
मैले आज स्ट्रबेरी
फार्महरू लगाउँदाखेरि चाहिने त्यो कुटो कोदालोहरूदेखिबाट सबै पाइन्छ यहाँ चाहिँ।
होइन तर मऱ्यो।
यो चाहिँ कस्तो राम्रो राम्रो फुलहरू छ क्या यसमा चाहिँ,
यो येलो कलरको फुल हेर न।
हेर्न सक्नुहुन्छ फुलहरू राम्रो राम्रो छ। तर यो हामीले गोडमेल गर्न नजाने चाहिँ यो त मर्छ छिट्टै। फुलभन्दा पनि सब्जी तरकारीहरूको चाहिँ बिउ हेरौँ न।
ऊ हरियो मटरको बिउ,
कहाँ? My God, पानी भर्खर हालेर रहेछ यहाँ त, छिपछिप भइरह। ऊ यतापट्टिकोमा चाहिँ टमाटरहरू के के छ उताको लाइनमा।
ऊ स्ट्रबेरीको बिउ
ऊ त्यो स्ट्रबेरी, ऊ स्ट्रबेरी पनि फल्दो रहेछ ऊ।
फल्छ।
यहाँ हो।
स्ट्रबेरी फले होइन, रेड रेड कलरको पात हो त्यो। टमाटर नि फले खासल्टी नि यहाँ त टमाटर त छ होइन।
अनि यत्रो टमाटर लगेर फलेर के काम दियो कि यो देख्यौ तिमीले?
यत्रो यत्रो फल्यो नि, लगेर गोडमेल गर न अनि फलिहाल्छ नि।
टमाटर I don't need. अरू के तरकारी होइन, सागसब्जीहरू अस्ति नै त्यो सब्जीहरू पनि थियो। भित्र चाहिँ जानुपर्छ होला, अब केही देखिनँ म त यहाँ। हाम्रो नेपालमा चाहिँ यस्तो घाँसहरू चाहिँ पुरै त्यो छिमेकीको घरमा टिप्दै फाल्नु पर्थ्यो है, यहाँ त सबै किन्नुपर्छ।
उयो आरु हेर न, आरु आरु
आलु र यहाँ चाहिँ धनियाँ पनि रहेछ। यति धनियाँ लगेर के काम? यो के हो? यो लसुन कहाँ छ रोज? म त्यतापट्टिबाट यतापट्टिबाट चाहिँ आउँछु। यसै जस्तो माटो साटो के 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 पाइन्छ कि कहाँ छ?
प्राइस सुनेर म ढलेँ, 2000 रे रोजलाई। तर के गर्नु, बोयफ्रेन्ड नै छैनन्, नत्र टिपेर दिनुहुन्थ्यो फुल
खत्म, bye bye, tata, good bye.
है।
2000 भयो भने 5000 परे पनि दिनुहुन्थ्यो यो फुल होइन।
अब बोयफ्रेन्ड नै छैनन् र
जाउँ जाउँ भित्र जाउँ भित्र। अनि मेरो कपाल चाहिँ पुरै उडिरहेको थियो, अनि मैले चाहिँ यहाँको पानीले यस्तो यस्तो मिलाएको छु। यहाँ कस्तो कपाल उडेर बिजोक छ पुरै। कुन प्लान्ट हाल्यो?
उयो स्नेक, यो प्लान्ट के
यो राम्रो हुन्छ नि, यो पुरै
तिमी लाने होइन?
लाँदिनँ म। फुल किनेपछि गमलाहरू पनि त हेर्नै पर्यो होइन साथीहरू, गाह्रो छ। ऊ चाहिँ एकदम प्लान्ट लभर भएको छ।
मलाई चाहिँ नदेखाउन
तिमीलाई देखाएन भने त मेरो भ्लगै चल्दैन। अनि हामी चाहिँ यहाँ त किचन आइटमपट्टि आइपुग्यो कि।
चल्छ।
अनि त्यसपछि उसले चाहिँ के पाएर हेर, के हो अरे यो?
यो भित्र होइन लसुन हालिने, मसला पिस्ने कि जापानमा यस्तो खालको
लगौँ लगौँ, मलाई पनि एउटा हालिदेऊ न एक बट्टा।
एउटा मात्रै हो।
उता आउँ बट्टामा
यस्तो बाहिर देखाएको किन लानु, बट्टामै भएको लानु नि है।
हाल नि त, अनि बट्टामै भएको।
अब बट्टामा भएको भित्र बिग्रेको रहेछ भने
अब त्यो देखाएकै लाग्दा पनि नहुने, उसलाई बट्टामै भएको
खोल्नु पनि मिल्दैन यो त। अहिले उहाँ गएर हेर्दाखेरि होइन पुरै त्यो डोरी नै चुड्या भएको रे के।
हुँदैन। त्यस्तो भयो भने लिएर आउनुपर्छ नि होइन साथीहरू। कलौटी यहाँ आउन, छिटो यहाँ आउन, छिटो यहाँ आउन, यहाँ आउन।
किन
तिमी उयो खाने भएर त म तिमीलाई एक बोरा किनिदिन्छु।
के हो यो?
उयो उयो त्यही त, तिमी खाने भयो किनिदिन्छु भनेको।
यो त कुकुरले खाने हो। तिमीलाई खाने झन् यहाँ छ किन्नु, 128 मात्रै रहेछ।
ओ होइन, मलाई पर्दैन, तिमी किन्ने खाने भए त म एक बोरै किनिदिन्छु भनेको झन्।
अब यस्तो हुनु नि त, तिमी त जति बेला पनि भोकाइराख्छौ नि त, अनि त्यही भएर सोपहरू
ओ my God, कुन चाहिँ हो भोकाएर खाएको खाइ गर्ने मलाई थाहा छ राम्रोसँग।
ओ यस्तो लगेर फुल बनाऊँ न।
ओ मैले उहिले सुनेको सुजिताले फुल बनाउँछु भनेको, यति बेला बनाएको भए त 25वटा फुल बनिसक्थ्यो।
यो जुत्ता लगाउ न, तिमीलाई राम्रो देखिन्छ।
तिमी लाउने हो, म किनिदिन्छु। होइन यत्रो जुत्ता चाहिँ कसको हुन्छ, कसलाई चाहियो यत्रो जुत्ता भन्नु है, म डेलिभरी गरिदिन्छु।
मेरो प्लान्ट यहाँ पुरै कुच्चियो।
नाटक नम्बर जिन्दगीमा फर्स्ट टाइम एउटा प्लान्ट किनेको, त्यो पनि मर्न लाग्यो। होइन जाउँ छिटो,
अरू प्लान्ट किनेर त मरेको मरै गरेर मर्दैन यो त, म सम्हालेर यसलाई त।
यो पनि मर्छ। सामान किन्दैछौँ हामी चाहिँ।
के के किनेर लिएर आयो साथी देखाउ त।
छ नि यहाँ सामान कति धेरै। जाउँ जाउँ जाउँ। कस्तो कपाल सपाल फुत्केर कस्तो भयो। ऊ तिम्रो साथीहरू तिमीलाई बोलेर छ।
यो माछाले कुकुर अरूहरू आउँदाखेरि भुक्दैन होइन, अनि हामीहरू आउँदा मात्रै भुक्छ भने केही डर हुँदैन। तिमी हिँड न,
मासाले कुकुर।
नकराउ नकराउ, हामी तिम्रो साथीहरू हो के।
बाई बाई बेबीहरू। अब कस्तो गरेर हुँ गरेको।
Bye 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 bye. Bye bye गरेको त एउटाले त हेरेको भुक्दा पनि भुकेन, मलाई मन परायो कि क्या हो। कस्तो रातो गाडी हो।
ए यो गाडी त त्यो हाम्रो नयाँ आउनु भएको त्यसको जस्तो, त्यो निहुन्जिन छ है नयाँ आउनु भएको केटाहरू दुईजना
कसको? उयो यस्तो छोत्रो घरमा ल्याएर राखिदिए त।
राख्यो होला नि बिचरा, के थाहा। के लाने हो बियर? कुन चाहिँ मिठो हुन्छ होला है गाइजहरू, सजेस्ट गर्नु त कुन चाहिँ बियर मिठो हुन्छ।
यो उमा
यो त तिमीलाई मन नपऱ्यो भने होइन, औषध जस्तो गर्न भने होइन।
मैले चाहिँ कहिले खाएर भने औषधि जस्तो बनाउँछ भनेर। जो चोर उसकै ठुलो चोर हुन्छ कि फेरि।
त्यही त, जो चोर उसकै ठुलो जो चोर उसकै ठुलो स्वर हुन्छ भने यही हो।
उसकै ठुलो स्वर हुन्छ भनेको। यो त आरुकै छ त।
आरुको हो कि मोमोको हो?
अनि त्यसपछि किन त्यो भिटामिन खाए जस्तो?
घर जाने भनेर आएको कि, अनि सामान यस्तो बिचल्ली छ। सुजिताले चाहिँ सामान बिर्सेको भएर ऊ चाहिँ फेरि गयो म्याकमा। म चाहिँ यहाँ पर्खिरहेको छु उसलाई बाटोमा। के गर्नु, गाह्रो छ। म चाहिँ के बाटोमा उसलाई यसरी पर्खेर बसिरहेको थिएँ, तर ऊ चाहिँ आउँदैछ पुरै त्यहाँ दौडी दौडी। देखेँ होइन होला, रात परिसक्यो।
ओइ, दौडिँदै गएको छ त्यो झन्डै चप्पल चिल्लेमा त्यो भित्र तर त थाकियो।
के गर्नु, गाह्रो छ। हामी चाहिँ लाग्यौँ अब यहाँबाट। किनेको यहाँ उद्घाटन भइरहेको छ पुरै। अनि हामीले चाहिँ मिठो मिठो पकाएर खाएर पनि अब आज कहाँ जाने भनेर हामी घरबाट निस्केको थियो, के प्लान बनाएर होइन, भएन। त्यही भएर अब हामी कता गयो, के के गर्यो हजुरलाई देख्नु नै भयो। आजको भ्लगलाई चाहिँ हेरेर इन्जोय गरेर माया गरिदिनु होला भन्दै आजको भ्लगलाई चाहिँ यहीँ इन्ड गर्छु है त साथीहरू। Bye bye. Like, share, subscribe र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला।